जर्नल भौचरबाट सोध्न सक्ने सबै क्वेसनहरू राखेर म एउटा प्लेलिस्ट बनाउने छु अनि त्यो प्लेलिस्टको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईहरूले त्यो लिङ्क युज गरेर भौचरबाट आउन सक्ने सबै क्वेसनको सल्युसन हेर्न सक्नुहुन्छ। त्यसो भए अब हामी पहिलो भिडियो सुरु गरौँ। वैशाख 1, issued payment order of rupees 30,000 for purchasing laptop। यो क्वेसन सल्भ गर्नुभन्दा अघि एकाउन्टको रुल एक छेउमा लेखौँ। यो क्वेसनमा हामीले ल्यापटप पर्चेस गरेको भनेर लेखिएको छ। ल्यापटप भनेको एसेट्स हो र यो रियल एकाउन्टसँग सम्बन्धित हुन्छ। ल्यापटप पर्चेस गर्दा ल्यापटप कम्स इन हुन्छ, त्यसैले हामी ल्यापटपलाई डेबिट गर्छौँ। त्यस्तै ल्यापटप पर्चेस गर्दा क्यास जान्छ, क्यास पनि एसेट्स हो, त्यसैले यो पनि रियल एकाउन्टसँग सम्बन्धित हुन्छ। क्यास गोज आउट भएकोले हामी क्यासलाई क्रेडिट गर्छौँ। अब इन्ट्री कस्तो बन्यो? Debit laptop account, credit cash account। हामीले भौचर गर्दा के याद गर्नुपर्छ भने कुनै सामान पर्चेस गर्दा र पेड गर्दा खर्च हुन्छ अनि गभर्मेन्टले सबै खर्चको लागि बजेट हेड दिएको हुन्छ। त्यसैले हामीले यसरी सिधै ल्यापटप एकाउन्ट भनेर लेख्न मिल्दैन, बरु हामीले डेबिट बिई भनेर लेख्नुपर्छ। बिई भनेको बजेट एक्सपेन्डिचर हो। त्यसपछि हामीले बजेट हेड नेम लेख्नुपर्छ। ल्यापटप मेसिनरी एन्ड टुल्स भन्ने बजेट हेडमा पर्ने भएकोले हामी यसरी debit BE machinery and tools लेख्छौँ। बजेट हेडहरूको लिस्ट भएको फाइलको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट तपाईहरूले कुन कुरा कुन बजेट हेडमा पर्छ भनेर थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गभर्मेन्टले कहिले पनि क्यासमा कारोबार गर्दैन, त्यसैले हामी क्यासको सट्टा क्रेडिट डिटिसिओ टिएसए लेख्छौँ। अब इन्ट्री कस्तो बन्यो? Debit BE machinery and tools, credit DTCO TSA। अब हामी यो इन्ट्रीलाई फर्म्याटमा भरौँ। हामी यसरी अघिको इन्ट्रीलाई फर्म्याटमा भर्न सक्छौँ। अब हामी अर्को क्वेसन सल्भ गरौँ। वैशाख 2, issued payment order for payment of house rent rupees 40,000। फेरि पनि छेउमा एकाउन्टको रुल लेखौँ। यो क्वेसनमा पेमेन्ट अफ हाउस रेन्ट आएको छ। हाउस रेन्ट पेड गर्दा एक्सपेन्सेस हुन्छ र यो नोमिनल एकाउन्टसँग सम्बन्धित हुन्छ। नोमिनल एकाउन्ट अनुसार हामीले एक्सपेन्सेसलाई डेबिट गर्नुपर्छ। त्यस्तै हाउस रेन्ट पेड गर्दा क्यास गोज आउट हुन्छ। क्यास गोज आउट भयो भने हामी यसलाई क्रेडिटमा लेख्छौँ। अब इन्ट्री कस्तो भयो? Debit house rent, credit cash account। तर यहाँ पनि हामी अघि जस्तै सिधै डेबिट हाउस रेन्ट नलेखी डेबिट बिई लेख्छौँ अनि हाउस रेन्ट पर्ने बजेट हेड नेम लेख्छौँ। हाउस रेन्ट भन्ने बजेट हेडमै पर्ने भएकोले हामी डेबिट बिई हाउस रेन्ट लेख्छौँ अनि अघि जस्तै हामी क्यासको सट्टा डिटिसिओ टिएसए लेख्छौँ। अब इन्ट्री कस्तो बन्यो? Debit BE house rent, credit DTCO TSA। यसलाई पनि फर्म्याटमा इन्ट्री गरौँ। हामी यसरी यो क्वेसनलाई इन्ट्री गर्न सक्छौँ। अब हामीले यो भिडियोमा सिकेको कुरा समरीको रूपमा विचार गरौँ। क्वेसनमा कुनै कुरा पेड गरेको वा पर्चेस गरेको भनेको छ भने हामीले डेबिट बिई अनि त्यसपछि बजेट हेड नेम लेख्नुपर्छ र क्रेडिटमा डिटिसिओ टिएसए लेख्नुपर्छ। अब बाँकी क्वेसनको सल्युसनको लागि प्लेलिस्टको अर्को भिडियो हेर्नुहोस्।